हेलो साथीहरू, मौरीको सिजन सुरु भइसकेको छ। आज चाहिँ जेठ है, आज जेठ 1 गते है, जेठ 1 गते आज मौसम पनि क्लियर भइरहेको छ। त्यो सँगसँगै चाहिँ मौरीहरूले हेर्नु कति राम्रो काम गरिरहेको छ। एउटा धान चामलको मकैको टुप्पोबाट कति कुट निकाल्दो रहेछ हेर्नु है। निकाल्ने चाहिँ कसरी निकाल्दो रहेछ के, मैले पनि भर्खर देखेको, अचम्म लागिरहेको छ। हाम्रोमा नि मौरीको घारहरू त छ, टन्नै छ। हाम्रो घर यहीँ माथि हो, 20-25वटा घारहरू छ। तर मौरीहरूकै कति राम्रो काम गरेको देख्दा चाहिँ कति रहर लाग्ने के होइन। हेर्नु है साथीहरू, यो पहेँलो बाघ भन्छ नि, खुट्टोमा पहेँलो बाघ लिएर गएर अनि त्यहाँबाट तिनीहरूले चाहिँ खानेकुराहरू यो कुट भन्छ क्या, मेलोन है के भन्छ नाम चाहिँ पछि भनौँला म। हेर्नु कति राम्रो काम गरिरहेको छ हाम्रोमा मौरीहरूले। हजुरहरूकोतिर कस्तो गरिरहेको छ हेर्नुभएको छ साथीहरू? हेर्नु साथीहरू, कति राम्रो काम गर्दो रहेछ कि मौरीले।
त्यसरी लाने क्या त्यो।
मौरीले काम गरेको छ यति राम्रो है, हामी मान्छेहरू चाहिँ यत्तिकै बसिरहेको छौँ।
आफ्नो आफ्नो काम छ नि मौरी।
सबैले आफ्नो आफ्नो काम गर्नु नै पर्छ।
यस्तो लेन्सै नलागेको।
तँ जानेनस्ले म लाउँछु। हेलो साथीहरू, बी के भन्छ अरे, भोइस चाहिँ पछि हालौँ ल। हेर्नु है साथीहरू, हजुर चाहिँ हरेक कुराहरू त्यति सेयर गरौँ भन्ने मन लागिहाल्छ। पिक खिच्न पिक, तर फोटो अर्को लेन्स हालिस् किन? कस्तो दामी फोटो हान्छ यार त्यसले। ल साथीहरू है, अब हजुरहरूलाई धेरै हेर्नु साथीहरू, जताततै हाम्रोतिर त मकै फुलिसकेको छ। मकै फुलेको हुनाले मकैमा धान चामल है। मौरीले यति राम्रो काम गर्छन् है। मौरीले मात्रै होइन, मान्छेले पनि राम्रै काम गरिरहेका छन् यी। ल हेर्नु, अब घर बनाउने अरे ढुङ्गा यी हाम्री भाइरलामा यस्तो गरिदिनुहोस्। मौरी सँगसँगै उहाँले पनि धनियाँ टिप्नु भएको छ तरकारी पकाउन, उहाँ ढुङ्गा बोक्ने रहेछ साथीले। हेर्नु, मौरीले नि काम गर्छन्, मान्छेले नि काम गरिन्छ। हामीले भिडियो खिचेर हजुरहरूलाई केही दिउँ भन्ने कोसिस गरिरहेका छौँ। ल हेर्नु साथीहरू, मौरीले यति राम्रो काम गर्दो रहेछ।
जम्मै आएका रङका।
हाम्रो यहाँ त मौरी नै नरहन्छ कि क्या, 25 घरका।
ऊ होइन, अझ त्यो हो त गोला छन् के।
हे साथीहरू, म त अचम्म परिरहेको छु साथीहरू, हजुरहरूलाई कस्तो लागिरहेको छ? हेर्नु है, मौरीहरू कति राम्रो काम गरिरहेका, डिस्टर्ब नगरिकन हामीले क्यामेरामा कैद गरिरहेका छौँ। डर लाग्दैन फेरि मलाई मौरीसित, एकदम माया लाग्छ है, पालेको हुनाले होला। हेर्नु है कस्तो झोतो झोतो काम गरिरहेको छ, बाफ्रे। यदि हजुरहरूलाई मौरी चाहिन्छ भने सम्पर्क गर्नु पनि सक्नुहुनेछ साथीहरू। हामीले चाहिँ मौरीको महभन्दा पनि मौरीहरू नै बेचिरहेका छौँ, घारसहित बेचिन्छ।